सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
यता भयो है, सेन्टरमा।
फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन।
सेन्टरमा।
र विशेष धन्यवाद हाम्रो चुलबहादुर थापा सर, त्यसै गरी हाम्रो मुसरफ अली सर र विशेष धन्यवाद हाम्रो डिएक्सन रियाद जो ग्रुप छ त्यसको हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण हाम्रो सचिवज्यू, उपसचिवज्यू, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रमुख सल्लाहकार, सल्लाहकार, सम्पूर्ण सर मिस म्यामलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
यता बस्नु।
Happy good morning DXN. यदि र मेरो आज विशेष गरी प्रोफाइल, डिएक्सन प्रोफाइल परेको छ र म चाहिँ हजुरहरूलाई डिएक्सन प्रोफाइल, तपाईँहरूलाई कसलाई थाहा छ डिएक्सन प्रोफाइल? थाहा छ डिएक्सन प्रोफाइल? थाहा हुने सरहरूले हात उठाउनुहोस् त। हामीलाई, मलाई पनि थोरै थाहा छ, तर जो सर अहिले हाम्रो देशको चाहिँ नेपालको जो क्राउन एम्बेसडर हुनुहुन्छ, सर, उहाँलाई पनि सबै कुरा बुझिसक्नुभएको छैन प्रोफाइलको बारेमा, होइन?
यता बस्नु है।
र प्रोफाइल डिएक्सनको म यहाँ हजुरहरूलाई गराउने छु र यहाँ मसँग र सम्पूर्णलाई विशेष धन्यवाद। Happy good morning DXN. Sir, remote त्यहीँबाट नेक्स्ट गरिदिनुहुन्छ कि सर? त्यहीँबाट नेक्स्ट गरिदिनुहुन्छ? विशेष धन्यवाद। फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। आज हामी थोरै छौँ तर पनि आँटिनु होला, किनभने अब डिएक्सन भनेको चाहिँ आफू खुसी भएर गर्ने हो कि जबरजस्ती तानेको भरमा डिएक्सन हुँदैन। तपाईँ मनबाट खुसी हुनुहुन्छ, तपाईँ डिएक्सन गर्नुहुन्छ, होइन? मैले बारम्बार भन्ने गर्छु। किन मैले भन्ने गर्छु भने हामी पक्कै लगभग लगभग सबै म्यारिड छौँ, होइन? सबै म्यारिड छौँ। घरमा हजुरको म्याडम पनि हुनुहुन्छ।
सर, तपाईँ अलिक उता।
तपाईँको म्याडमलाई त हजुरले भन्नुभएको होइन, म चाहिँ जिन्दगीभरि तिम्रो साथमा हुनेछु है सुख दुःखमा भन्नुभएको हो नि, हो कि होइन?
अलिक उता बस्नु है।
अहिले साथमा हुनुहुन्छ त? हो, त्यो भएको कारणले डिएक्सनमा यदि तपाईँले ल्याएको बिजनेस पार्टनरको सधैँभरि तपाईँ साथमा हुनुहुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन, होइन? एकजना म्याडमको साथमा त हुन्न भने चाहिँ तपाईँ बिजनेस पार्टनरको सबैको रुममा कहाँ पुग्न सक्नुहुन्छ? सबै घरमा कहाँ पुग्न सक्नुहुन्छ? तर तपाईँले दिएको ज्ञान चाहिँ उसले लिनु पर्यो। ए, ऊ खुसी भएर गऱ्यो भने तपाईँको उपस्थित नहुँदा पनि उसले डिएक्सन गर्छ। त्यो चाहिँ बुझ्नु पर्यो। तर हामी खुसी हुनु पर्यो। धन्यवाद। सर, तिमीहरू नेक्स्ट गरिदिनुहुन्छ कि सर? Thank you. हाम्रो मुसरफ अली सर र हजुरलाई सबभन्दा पहिले स्वागत गर्न चाहेँ। मेरो नाम स्टार रुबी माधव पाठक र मेरो मोबाइल नम्बर यही छ। हजुरहरूले यो मोबाइल नम्बर हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र इमो, वाट्सएप सबै यसैमा छ। हजुरले यो पनि हेर्न सक्नुहुन्छ र मेरो फोन नम्बर यही हो अनि मेरो डिएक्सन मेम्बरसिप आइडी यही हो है। र मेरो जिमेल नम्बर यही हो। हजुरले वाट्सएपमा पनि गर्न सक्नुहुन्छ, इमोमा पनि गर्न सक्नुहुन्छ। मेरो माथिकै नम्बर छ। जब म डिएक्सनमा आएँ त्यहाँदेखि मेरो यही नम्बर छ है। र यदि तपाईँहरूको इमर्जेन्सी फोनहरू आउन सक्छ होइन, मोबाइल चाहिँ अब अफ चाहिँ नगर्नु, साइलेन्टमा राख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ सायद हल्लियो होला, हल्लियो जस्तो लाग्यो मलाई। र म आज चाहिँ विशेष गरी भनेको डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा हजुरहरूलाई एकदम सटिकमा जानकारी गराउनेछु। डिएक्सन, हामी डिएक्सनमा आउँछौँ, तपाईँ हामी सबैको प्रोफाइल छ, छ छैन भन्नु त? यदि तपाईँ हामी इमान्दार छौँ भने हाम्रो फेसबुकमा सही हाम्रो जन्ममिति सही राखेको छौँ, होइन? यदि हामी इमान्दार छैन भने जन्ममिति चाहिँ के गर्छौँ? घटाएर राखेको हुन्छौँ कतिमा, होइन? फोटो पनि एकदम सुन्दर फोटो पोस्ट गर्छौँ हाम्रो वालमा, होइन? कसै लेडिजहरूले, कसै म्यामहरूले देखिहाल्नु, लाइक गरिहाल्नुहोस् न, फ्रेन्डसिप गरिहाल्नुहोस् न, होइन? हाम्रो त्यसै गरी फेसबुक प्रोफाइल छ आफ्नो पर्सनल, त्यसै गरी चाहिँ हाम्रो चाहिँ के अरे इमो प्रोफाइल छ, त्यसै गरी हाम्रो चाहिँ अहिले टिकटक प्रोफाइल छ, छ छैन? प्रोफाइलमा फोटो राख्नुभएको होला नि त, कस्तो फोटो राख्नुभएको छ, होइन? अनि त्यसै गरी चाहिँ अहिले त्यो विभिन्न किसिमको जति पनि सामाजिक सञ्जालहरू छ त्यसमा सबै तपाईँ हाम्रो प्रोफाइल छ, डिएक्सनको पनि प्रोफाइल छ। म हजुरलाई सेयरिङ गर्नेछु यसको बारेमा। अलिकति यहाँ प्राविधिक गडबडी आइरहेछ है। र यहाँ हेर्नु है, यहाँ सबैभन्दा पहिले तपाईँले माथि एउटा टिएम देख्नुभएछ नि, देख्नुभएको छैन? टिएम देख्नुभएको छ नि? मेरो कुराहरू ख्याल गर्नु होला है, हामी थोरै छौँ, कुराहरू चाहिँ
सर, लाइट बन्द भयो भने राम्रो हुन्छ कि?
बोल्नु न, बोल्नु।
मेरो कुरा चाहिँ हजुरहरूले ख्याल गरिदिनु होला है, किनभने यहाँ टिएम छ। टिएमको मतलब है ट्रेडमार्क। यो ट्रेडमार्क भनेको यस्तो मार्क हो कि यदि डिएक्सएन कम्पनीको सेम प्रोडक्ट कुनै पनि कम्पनीले उत्पादन गरेर बेच्यो भने त्यो कम्पनीलाई चाहिँ डिएक्सएन कम्पनीले कडाभन्दा कडा कारवाही गर्छ। गुड मर्निङ डिएक्सएन। यो टाइम होइन, ट्रेडमार्क हो। अहिले बजारमा हामीले सुन्ने गर्छौँ सेम प्रोडक्ट होइन, सेम कपी गरेर आउँछ। तर डिएक्सएन कम्पनीलाई त्यस्तो कुनै पनि फ्रड कम्पनीले त्यसरी प्रोडक्टहरू उत्पादन गरिरहेछ भने र डिएक्सएन कम्पनीलाई थाहा भयो भने त्यो कम्पनीलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही गर्छ डिएक्सएनको कम्पनीले। अनि त्यसै गरी तपाईँले त्यहाँ एउटा उदाउँदो सूर्य अथवा उदयमान सूर्य अथवा सकारात्मक सोच, हामी डिएक्सएनमा चाहिँ हाम्रो सोच चाहिँ सकारात्मक हुनु पर्यो। एउटा बिहान उदाउँदै गरेको सूर्य जस्तो हुन्छ, हाम्रो सोच सधैँ त्यस्तो हुनु पर्यो, गलत सोच हुनु भएन है। त्यसै गरी तपाईँले त्यहाँ साइडमा चाहिँ तिनवटा बोट बिरुवा देख्नुभएछ, हरियो, वृद्धि, विकास, उन्नति, उपयोगिता भनेको छ। तपाईँ हामी जब डिएक्सएनमा आउँछौँ, हामी चाहिँ एउटा कस्तो हुनु पर्यो, सधैँ हाम्रो विचारहरू चाहिँ सही हुनु पर्यो। र यो साइडमा जुन बोट बिरुवा देखाएको छ नि, यो भनेको चाहिँ कस्तो भने जबसम्म यो संसारमा, यो धरतीमा बोट बिरुवा वनस्पति रहिरहन्छ तबसम्म डिएक्सएन कम्पनी रहिरहन्छ। Good morning DXN. र त्यसै गरी तपाईँले तल एउटा निलो समानान्तर धर्का देख्नुहुन्छ, देख्नुहुन्छ निलो पानी अथवा कम्पनीको प्रगतिको आधार भनेको छ। यो चाहिँ कस्तो भने अन्ततिर डिएक्सएन देख्नुभएछ, त्यसको फुल नेम चाहिँ डिएक्सएन डेक्सन हो। डेक्सन भनेको चाहिँ विश्वासिलो त विश्वसनीय कम्पनी हो यो। र यो जुन निलो धर्को देख्नुभएछ, यो चाहिँ एउटा कस्तो भने डिएक्सएनमा सबैलाई सम्मान व्यवहार छ होइन, कसैलाई पनि ऊ छैन। नयाँ व्यक्तिहरूलाई यो समस्या आउन सक्छ, सर तपाईँ यति मजाले सेयर गर्नुहुन्छ भन्नुहुन्छ, यो डिएक्सएनको लोगोको बारेमा भन्नुहोस् न भन्दाखेरि म सुरुमा मलाई गाह्रो भएको थियो, के हो थाहा नै थिएन नि त है। त्यो भएको कारणले चाहिँ यो अनि डिएक्सएन, डीको मतलब डाइमेनिक, एक्सको मतलब एक्सुलेन्ट है। यो प्रोडक्ट, यो डीको मतलब डाइमेनिक, एक्सको मतलब एक्सुलेन्ट, एनको मतलब नेटवर्क अथवा नेचुरल प्रोडक्ट पनि भन्ने गर्नुहुन्छ सरहरूले। Good morning DXN. मैले अब फटाफट गएँ, हजुरले हेर्न सक्नुहुन्छ, यदि पढ्न सक्नुहुन्छ भने मैले सबै नेपालीमा टाइपिङ गरेको छ, हजुरले पढ्न सक्नुहुन्छ, हजुरलाई गाह्रो नहोस् भनेर हेर्नु होला है हजुरले। अब हेर्नुहोस्, अब हाम्रो डाक्टर लिम स्योजी हुनुहुन्छ जो डिएक्सएन कम्पनीको ओनर अथवा मालिक हुनुहुन्छ, एकचोटि ताली पड्काइदिनु होला उहाँको लागि होइन। दातो डाक्टर लिम स्योजी, र उहाँले चाहिँ इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजीबाट ग्रेजुएसन गर्नुभएको, उहाँले चाहिँ इन्डियाबाट ग्रेजुएसन गर्नुभएको हो। र त्यसै गरी उहाँले चाहिँ गानोडर्मा मानव स्वास्थ्य सम्बन्धी सन् 1983देखि अनुसन्धान सुरु गरेर 1993मा स्थापना मलेसियाको अल्केडा भन्ने ठाउँबाट। उहाँले चाहिँ यो रातो च्याउको उहाँको टिमले अनुसन्धान गरेको टाइम 10 वर्ष छ। त्यहाँदेखि डिएक्सएन कम्पनी चाहिँ 1993मा मलेसियाको अल्केडा भन्ने ठाउँमा चाहिँ उहाँले स्थापना गरेर त्यहाँ मलेसिया सरकारद्वाराबाट चाहिँ 1993मै डिसेम्बर 11 तारिकदेखि चाहिँ दर्ता गरेर चलाउनु भयो कम्पनी हो। Good morning DXN. Holistic मेडिसिनमा चाहिँ सन् 1997मा विद्या प्राप्त गर्नुभएको। हामीले भनेको छौँ नि आयुर्वेदिक प्रोडक्ट हो भनेर, हेर्नु होला हजुरले। र त्यसै गरी सन् 2002मा मा वैकल्पिक उपचार पद्धति डाइरेक्टरको उपाधिबाट विभूषित हुनुभएको। उहाँले चाहिँ यो पाएको सम्मानहरू हो। सन् 2002मा शाब्दिक पुरस्कार अल्बर्ट सोइजर पुरस्कारबाट सम्मानित हुनुभएको थियो। सन् 2005मा मलेसिया सरकारद्वारा दातो पुरस्कारबाट विभूषित गरिन्थ्यो। हामीले दातो डाक्टर निसेज्यू, दातो डाक्टर निसेज्यू भनिन्छ नि, किन भनेको छ? पहिले उहाँको नाम दातो थिएन। उहाँ लास्टमा हेर्नु होला, यदि पढ्न चाहनुहुन्छ भने सन् 2005मा मलेसिया सरकारद्वारा चाहिँ दातो पुरस्कारबाट विभूषित गरेको थियो र उहाँलाई आज दातो डाक्टर लिम सुजिन भनिन्छ। Good morning DXN. र यो डिएक्सएन कम्पनीले पाएको एकदम विशिष्ट प्रमाणपत्रहरू, एकदम यो प्रमाणपत्र, यस्तो प्रमाणपत्रहरू कि धेरै प्रमाणपत्र छ डिएक्सएन कम्पनीको चाहिँ। यो चाहिँ एकदम बेस्ट प्रमाणपत्रहरू मात्रै मैले यहाँ सो गरेको छु है। हजुरले 1995मा जिएमपी गुड म्यानुफ्याक्चरिङ प्रणाली भनेको छ, Malaysia of health A minister of health मलेसियाबाट प्रदान गरेको हो है। त्यसै गरी 1999मा आइएसओ 902 भनेको छ, इन्टरनेसनल स्ट्राइकर अर्गनाइजेसन सिङ्गापुरले प्रमाणपत्र दिएको हो यो।
हेर्नु होला है। त्यसै गरी तपाईँले 1999मा टिजिए भन्ने छ, थेराप्युटिक गुड एडमिनिस्ट्रेसन भनेको छ है। यो चाहिँ अस्ट्रेलिया सरकारबाट त्यतिखेर डाक्टर लिमले राम्रो काम गरे बापत दिएको हो। त्यसै गरी 2000 भनेको छ ISO 1401 international standard organisation सिङ्गापुरले दिएको प्रमाणपत्र हो। धेरै प्रमाणपत्रहरू छन्, यस्ता प्रमाणपत्रहरू हरेक प्रोडक्टको बारेमा प्रमाणपत्रहरू छन् है। यो नर्मल कम्पनी नसोच्नु होला, हजुरले गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ यसको बारेमा। र तपाईँ हामी कहाँ छौँ आज, कुन देशमा छौँ?
साउदी अरब।
साउदी अरबमा कुनै पनि यो साउदी अरबको चाहिँ सबैभन्दा गल्फको भनौँ न, गल्फ होइन सर, मुसर्रफ सर, गल्फको चाहिँ हलाल सर्टिफिकेट हो। हेर्नु, यो सर्टिफिकेट छैन भने कुनै पनि प्रोडक्टहरू बेच्न एलाउड छैन, मम्नु हराम हुन्छ है, मम्नु हुन्छ। त्यही भएर तपाईँले त्यहाँ रिएक्सन अहिले बर्खा त्यहाँ रिएक्सन अफिसमा जाँदा हेर्नु होला, यो प्रमाणपत्र त्यहाँ छ साइडमा, हजुरले ख्याल गर्नुभएको छ छैन? प्रोडक्ट त लिन जानुभएको छ तर प्रमाणपत्र के हो के हो साइडको थाहा नै छैन, हेर्नु होला त्यहाँ छ है। र यो सन् 2002मा चाहिँ होलिस्टिक मेडिसिनमा पिएचडीको प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। यो चाहिँ डाक्टर लिमलाई मलेसिया सरकारद्वारा प्रदान गरेको। Good morning DXN. म हजुरलाई एकदम सटिकमा जानकारी गराउनेछु। र यो डिएक्सन कम्पनी एउटा ड्रागन कम्पनी अथवा क्षारीय खाना हो। यो एउटा क्षारीय खाना, हामीले म त्यतातिर गइनँ, मेरो त्यो अहिले कुनै दिन त्यो आएछ भने म त्यसलाई सेयर गर्नेछु। डिएक्सन कम्पनीको जति पनि खानाहरू छ क्षारीय खाना हो। हाम्रो शरीरमा चाहिँ 80% क्षारीय खाना आवश्यकता पर्छ र 20% अम्लीय खाना आवश्यकता पर्छ। डिएक्सनको जति पनि प्रोडक्टहरू छ क्षारीय खाना हो र एउटा ड्रागन कम्पनी हो। यसमा चाहिँ हेर्नु, त्यहाँ हेर्नु होला है, तपाईँ पढ्न सक्नुहुन्छ, त्यहाँ हेर्नु होला हजुरले है। के भनेको छ? हाई क्वालिटी ए लो प्राइस भनेको छ होइन। यता हेर्नु होला हजुरले, 100% गानोडर्मा उत्पादन गर्ने आफ्नै जमिन छ, यसले आफ्नै जमिनमा गानोडर्मा उत्पादन गर्छ। त्यसै गरी 100% आफ्नै कारखाना छ, हेर्नुहोस् आफ्नै कारखाना छ यसको, अरूसँग आश्रित हुँदैन। र त्यसै गरी 100% आफ्नै वितरण व्यवस्था भएको गानोडर्मामा आधारित बनेको सामानहरू बजारीकरण गर्छ डिएक्सन कम्पनीले। कोहीसँग माग्दैन, आफै खेती गर्छ, जे जे प्रडक्ट बनाउनु पनि आफै गर्छ, कोहीसँग आधारित छैन। किन भन्दाखेरि तपाईँले अर्को कम्पनीसँग भन्यो भने उसले चाहिँ विभिन्न किसिमको धेरै उत्पादन गर्नको लागि, उसलाई फाइदा लिनको लागि तपाईँलाई उत्पादन गर्नको लागि उसले विभिन्न किसिमको केमिकलहरू प्रयोग गर्छ भनेर डिएक्सन कम्पनीले सबै काम स्वयं आफै गर्छ। Good morning DXN. अब हेर्नु, डिएक्सन कम्पनीको मुख्य उत्पादकहरू, कुनै पनि चिज बन्नको लागि त सामान चाहियो नि त, त्यतिकै त बन्दैन होइन। के के छ हजुरले हेर्न सक्नुहुन्छ? एलोभेरा छ, कोडिसेप छ, गानोडर्मा लुसिडम, तपाईँले गरी स्पारुलिना, मोरन्जी, ल हेर्नुहोस्, यही हो मुख्य प्रोडक्ट हो भनेको यसको डिएक्सन कम्पनीको अहिलेसम्म। मैले यसको बारेमा धेरै हजुरहरूलाई उ गरिनँ। र यो डिएक्सन कम्पनीमा चाहिँ प्याकेजिङ भइरहेको छ र यसमा चाहिँ एकदमै मास्कहरू सबै हेर्नु होला। यहाँ हेर्नु कति कति सेफ्टी अपनाएको छ हेर्नु, हातमा ग्लोभ्स छ। नर्मल कम्पनी होइन। तपाईँ हामी भिजिटमा गयौँ भने पनि यहाँ मैले सुनेको है, तपाईँलाई कुनै कुनै ठाउँमा तपाईँलाई जान दिँदैन, तपाईँले वरिपरि सिसा हुन्छ, बाहिरबाट हेर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ जानको लागि सेफ्टी भएर छिर्नुपर्छ, त्यत्तिकै त्यहाँ तपाईँलाई पस्नको लागि एलाउड हुँदैन। यदि तपाईँले सेफ्टी अपनाउनु भएको छ भने त्यतिखेर तपाईँलाई त्यहाँ पस्न एलाउड हुन्छ। Good morning DXN. अघि हाम्रो सरले भन्नुभएको थियो, अहिले म त्यहाँ भन्दैछु हजुरहरूलाई, हेर्नु होला। हामीले डिएक्सन कम्पनी कहाँ छ, कुन ठाउँमा छ होइन, म पहिले विश्वास गर्दिनँ थिएँ म आफै, तर कुन टाइममा विश्वास गरेँ त्यो कुरा म थोरै हजुरहरूलाई सेयर गर्नेछु। ल हेर्नुहोस्, 196 भन्दा बढी देशहरूमा यसको सिस्टम रहेको छ र प्रोडक्ट पनि पाउनुहुन्छ तपाईँहरूले है। त्यसै गरी तपाईँले 20 मिलियन, यो भर्खरैको रेकर्ड हो। अहिले संसारमा चाहिँ डिएक्सनको सदस्यहरू तपाईँ हामी जस्तो मान्छेहरू 20 मिलियन भइसकेको छ, अझै बढो होला। यो त लगभग 15-20 दिन एक महिना पहिलेको तथ्याङ्क हो। Good morning DXN. यो हजुरले किन सिक्नुपर्छ भने तपाईँसँग यदि कोही नयाँ व्यक्ति आयो तपाईँलाई तपाईँ त्यो डिएक्सनको बारेमा कुरा गर्नुहुन्छ, प्रोफाइल के हो भन्नुहोस् त सर, लोगोको बारेमा के हो भन्नुहोस् त सर, तपाईँ गुड मर्निङ डिएक्सन भन्नुहुन्छ किन भन्नुहुन्छ सर भन्नुहोस् त, तपाईँले एन्सर दिन सक्नु भएन नि, उसले के सोच्छ तपाईँको बारेमा? त्यही भएर हामीले बुझ्न आवश्यकता पर्छ। अनि हेर्नुहोस्, गल्फमा छ, तपाईँ हामी यहाँ गल्फमा छौँ, आज गल्फमा छ डिएक्सन। त्यहाँदेखि के छ? एसियामा छ, अफ्रिकामा छ, युरोपमा छ, अमेरिकामा छ। Good morning DXN. तपाईँ हामीले यसरी बसेर पनि अनलाइन सिस्टमबाट हाम्रो सम्पूर्ण बिजनेस पार्टनरहरूलाई चाहिँ ज्ञानगुणका कुरा दिन सक्छौँ, होइन? तपाईँ रुममा बसेर गर्न सक्नुहुन्छ। आज हाम्रो फुनफुन राम सरको स्टार डायमन्ड हुन्छ, उहाँको बिजनेस पार्टनरहरू कति हुनुहुन्छ होला? लगभग लगभग 500 जना राख्नु, 500 जनाको घर घरमा पुग्न सक्नुहुन्छ त उहाँ? सक्नुहुन्छ? खोइ कोही बोलाउनु त सक्नुहुन्न।
नो।
त्यही भएर उहाँले अनलाइनबाट गर्ने, सबैलाई मोबाइलबाट गर्नुहुन्छ। सर तपाईँको पिभी यति पुगेन सर, सर यो प्रोडक्ट खानु, म्याडम यो प्रोडक्ट खानुहोस्। केबाट गर्नु छ? ल्यापटप अथवा मोबाइलबाट। Good morning DXN. अब हेर्नु, संसारभरि छ डिएक्सन। तपाईँ यो नसोच्नुहोस् कि भोलि नेपालमा गएर नपाउने हो कि कुनै देशमा गएर नपाउने हो कि भने तपाईँको त्यस्तो मनमा छ भने त्यो आजदेखि हटाइदिनुहोस्। र यहाँ नेपालको झन्डा कहाँ छ हजुरले देख्नुभएको छ? तपाईँहरूले कतिको स्पाइरुलिना खानुभएको छ? कहाँ छ भन्नुहोस् त?
यहाँ त देखिँदैन, यहाँ मात्रै छ।
1 2 3 4 5 6 7 8वटा, 7वटा मुनि छ है।
इन्डियाभन्दा माथि, इन्डियाको माथि छ सर।
यस यस, धन्यवाद सर हजुरलाई। होइन, नेपाल मुनि छ, नेपालको झन्डा त्यत्तिकै राखेको होइन है। Good morning DXN. अब हेर्नु होला, यो चाहिँ संसारमा जति पनि अनलाइन अथवा तपाईँले डाइरेक्ट सेलिङ कम्पनीहरू छ त्यसको चाहिँ ऱ्याङ्किङ है। यो डिएक्सन कम्पनी चाहिँ 2009मा 40औँ स्थानमा थियो, 2011मा 28औँ स्थानमा छ, 2014मा 25औँ स्थानमा छ, 2015मा आउँदाखेरि चाहिँ 24औँ स्थानमा थियो, 2017मा 22औँ स्थानमा थियो। अब चाहिँ कति स्थानमा छ त्यो पनि हेरौँ न, होइन? र अहिले डिएक्सन कम्पनीले चाहिँ ऱ्याङ्किङ निकालेको छैन, किनभने डाक्टर लिमले यो कुरा चाहिँ गोप्य राखिराख्नु भएको छ, होइन? त्यो भएको कारणले पक्कै पनि अब एक दुई वर्ष पछाडि चाहिँ डिएक्सन कम्पनी संसारकै नम्बर 1। Good morning DXN. DXN company यहाँ हजुरलाई देखाएको छ, सन् 1993मा डिसेम्बर 11 तारिकमा चाहिँ अघि मैले भनेको थिएँ मलेसियामा स्थापना भएर सुरुवात भएको, त्यहाँ दर्ता भएर सुरुवात भएको कम्पनी हो। त्यसै गरी तपाईँले हाल संसारभरि सबै प्रायः देशहरूमा छ र केही देश थप देशहरूमा खुलिरहेका पनि छन् डिएक्सन कम्पनी। यो डिएक्सन कम्पनीको चाहिँ मैले यो फ्याक्ट्रीहरू मलेसियाको हेड अफिसहरू देखाएको छु हजुरहरूलाई, यसमा केही पनि छैन त्यस्तो कुराहरू सबै। यो चाहिँ मैले एउटा फोटो हजुरहरूलाई सेयर गरेको हो, हजुरहरूले हेर्न सक्नुहुन्छ है। यो पनि डिएक्सन कम्पनीको हेड अफिस र यो स्टाफ हो डिएक्सन कम्पनी मलेसिया कलकत्ता भन्ने ठाउँमा। हामीले त्यहाँ ब्रान्च पनि देख्न पाउँछौँ यो कुरा, होइन? अब हेर्नु, यो अघि सरले भन्दै हुन्थ्यो नि नेपालमा छैन, के गर्ने कसो गर्ने, हेर्नुहोस् है, पढ्नुहोस्। यो चाहिँ नेपालमा भएको हो, ल हेर्नुहोस्, नेपालमा भएको के भन्छ, डिएक्सन फ्याक्ट्री नेपाल कपिलवस्तु। हजुरले हेर्न सक्नुहुन्छ, प्रवेशद्वार त्यहाँ छ, यो त्यहाँ बोर्ड हो, हेर्न सक्नुहुन्छ। अनि यो टाढाबाट खिचेको पिक्चर हो, उयो अगाडिबाट खिचेको पिक्चर हो। यो सबै हाम्रो नेपालको चाहिँ अहिले फ्याक्ट्री हो, स्टार्ट भइसकेको छ। यसमा खुसी हुनुहोस्। हिजो हाम्रो राजेन्द्र सरले, हिजो हाम्रो फुनफुन राम सरले, हिजो हाम्रो अकबर राजा सरले, हाम्रो किरण विकास सरहरूले स्टार्ट गर्दाखेरि नेपालमा डिएक्सन कम्पनी थियो त? सिस्टमै थिएन। ल हेर्नुहोस् त आज। Good morning DXN. हल्ला नगरिदिनु होला है, हल्ला चाहिँ एकदम एकदम तपाईँ हामी आफै बुझ्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ के हो त? हामीले डिएक्सन कम्पनीलाई कसरी यहाँ हेर्नु होला, के भनेछ शाब्दिक, के भनेछ शब्दावलीहरूको प्रयोग, नेटवर्क भन्छौँ नि हामी, प्रत्यक्ष बिक्री प्रणाली। नेपालमा चाहिँ प्रत्यक्ष बिक्री प्रणाली भनिन्छ है। हामीले नेटवर्क नभन्न पनि सक्छौँ, प्रत्यक्ष बिक्री वितरण प्रणाली पनि भन्न सक्छौँ। डाउनलाइन भनिन्छ नि, तर बिजनेस पार्टनर, व्यापारिक साझेदारी पनि भन्न सक्छौँ। डाउनलाइन नभनेर के अरे बिजनेस पार्टनर अथवा व्यापारिक साझेदारी पनि भन्न सक्छौँ तपाईँ हामीले। ल हेर्नुहोस् है। अनि स्पोन्सर नभनेर परिचय गराउने गुरु या सिफारिसकर्ता पनि भन्न सक्छौँ तपाईँ हामीले हाम्रो अफलाइनलाई, तपाईँलाई डिएक्सनमा जसले ल्यायो उसलाई है।
त्यसै गरी तपाईँले मेम्बर नभनेर के भन्न सक्नुहुन्छ? वितरक पनि भन्न सक्नुहुन्छ। डिएक्सएन नेपालमा चाहिँ यसरी शब्दावली यसरी प्रयोग गरिन्छ है। र त्यसै गरी हामी बोनस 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 भन्छौँ नि, बोनस आएको है, कति कति बिजनेस गरेको छ, पिबी गरेछ छैन। अब 2 दिन 3 दिन पछाडि टुङ्गामा टिङ घन्टी आउँछ, जसले राम्रो गरेछ त्यसको जोड ल्याउँछ, जसले गरेछ भने आउँदै आउँदैन है, त्यो चाहिँ बुझ्नु होला। अब यहाँ हेर्नुहोस्, बोनस भनेछ, बोनसलाई चाहिँ के भनिन्छ अरे? के भन्छ? सेल्स अथवा कमिसन। के भन्छ?
Sales also commission.
हेर्नुहोस्, अब मेरो सकिन सकिन आएको छ, धैर्य गर्नुहोस्। धैर्य गऱ्यो भने धैर्यको फल चाहिँ मिठो हुन्छ होइन। म हजुरसँग समय लिन चाहन्न धेरै। यहाँ हेर्नु होला, हजुरहरूको अमूल्य समय लगाएर मेरो साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण सर मिस म्यामलाई विशेष धन्यवाद। ताली ठोक्नुहोस् एकचोटि है। यहाँ तल के छ? Thank you for your time. लेकिन म त्यति इङ्ग्लिस नपढेको मान्छे पनि, त्यही भएर काहीँ काहीँ मिस्टेक हुनसक्छ, माफ गरिदिनु होला है। अब हेर्नुहोस्, अघि मैले भन्थेँ नि, यो तपाईँहरूले चाहिँ यसको बारेमा तपाईँले गुगलमा गएर सर्च गरेर हेर्नै पर्छ है। यो मैले हेरेर एकचोटि 1993देखि 1900 अहिले जति चल्दैछ 2025सम्मको चाहिँ सम्पूर्ण फोटो भिडियो गुगलमा छ। हेर्नुहोस् कस्तो बेस्ट कम्पनी छ। तपाईँहरू हामी हेर्दिनौँ। यहाँ हेर्नको लागि के गर्नुपर्छ त्यहाँ देखाइरहेको छ नि, www.dxn2u.comमा पनि गएर हेर्न सक्नुहुन्छ, www.dxnnepali.comमा गएर हेर्न सक्नुहुन्छ।
www.dxn2u.com।
अरबीमा हेर्न मन लाग्ने अरबी यहीँ छ।
DX।
तपाईँलाई हिन्दीमा हेर्न मन लाग्ने हिन्दी पनि सर्च गरेर हेर्नुहोस्, नो प्रब्लम। तर छ, हामीले बुझ्न आवश्यकता पर्छ। हजुर सम्पूर्णलाई विशेष धन्यवाद। र आजको हाम्रो क्लास सञ्चालक स्टार डायमन्ड कविराज गिरी सरलाई विशेष धन्यवाद। र हजुरहरूले मेरो अघि भनिसकेको छु, हजुर सम्पूर्णलाई विशेष धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सएन, जय नेपाल।